ल देख।
त्यो पानी छुनु मिल्दैन।
दर्शकवृन्द, यो वाटर फाउन्टेन एसटिभी रोज गार्डनभित्रको रोजहरू मजाले फुलेको छ, एकदमै सुन्दर छ यो भित्र।
बच्चाको लागि मात्र।
दर्शकवृन्द, यहाँनिर फेस होल राखिएको थियो एउटा वीर गोर्खालीहरूको एउटा यहाँ आफ्नो टाउको राखेर फोटो खिच्ने एउटा फेस होल थियो। यो फेस होल अहिले छैन। यो के संरक्षणको अभाव हो या किन यहाँ छैन फेस होल, पूर्ण रूपमा यो खाली छ। ल, यहाँनिर अहिले यो फेस होल यही थियो, यसले पछाडि फर्काइएको रहेछ। यो पनि पूर्ण रूपमा यो छेदविच्छेद अवस्थामा छ, यो बिग्रिसकेको छ, यसको कुनै छैन, यसरी दुई टुक्रा बनाइएको छ। यस्तो छ यो फेस होल। यो पछिल्लो अवस्थामा अहिले श्रमशक्ति पार्कभित्रको यो संरचनाहरूको स्थिति। अहिले यो एक टुक्रा मात्र यहाँनिर छ र अर्को टुक्रा चाहिँ यहाँनिर रहेछ, भुइँमा रहेछ। ल, यो फेस होलको यहाँ भुइँमा रहेछ। ल, आयो गोर्खा भन्ने लेखेको फेस होल त यहाँनिर पो एक टुक्रा रहेछ। ल, यसरी छ। यो चाहिँ झाँक्री दह, यो झाँक्री दहभित्र भ्यागुता छ। यो भ्यागुता यो पा हो, यो पाभित्र यहाँ यो पोखरी सानो छ, यो पोखरीभित्र माछाहरू राखिएको छ। अहिले चाहिँ केही देखिएको छैन, यो पानी अलिकति भएर धमिलो भएर। ल, यो फेस होल बिग्रिएको छ। यहाँ दुईजना हाम्रो पर्यटकहरू चाहिँ यो आधी भएको फेस होललाई भुइँमा टिपेर उहाँले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल, उहाँहरू चाहिँ यस्तो। ल, यो चाहिँ चिल्ड्रेन पार्क रहेको छ। यो चिल्ड्रेन पार्कभित्रको संरचनाहरू कस्तो छन् त्यो बारे पनि अहिले म जानकारी गराउनेछु। चिल्ड्रेन पार्कभित्र केटाकेटीहरू खेलिरहेका छन्। यो यतापट्टि चाहिँ यसको यो छैन, बिग्रिसकेको छ, एकपट्टि मात्र रहेछ यो। यहाँनिर यो फोहोर मैला व्यवस्थापन गर्नका लागि यसरी ठाउँ ठाउँमा डस्टबिनहरू राखिएको छ। यो चाहिँ सौजन्य जलाधार यातायात प्रणाली भनेर लेखाएको छ। यहाँ यो फोहोर मैला व्यवस्थापन गर्नका लागि व्यवस्थित तरिकाले यसरी राखिएको छ। केटाकेटीहरू खेलिरहेका छन्। यहाँ चाहिँ मिनी बुढा सुब्बा, बुढा सुब्बा नानी खै त नमस्ते गरेन त, नमस्ते गर्नुपर्छ, ढोग्नुपर्छ। बुढा सुब्बा मन्दिर हो क्या यो, सानो हो। गुड गुड गुड। ल सानो नानी। यो चाहिँ माछा पोखरी। ल, यो माछाहरू यहाँको पोखरीको माछाहरू एकै ठाउँ बसिरहेको छन् आज, के भएर होला। ल ल, यो डस्टबिन भरिएको छ, टन्न डस्टबिन भरिएको छ। डस्टबिनहरू कहिले उठाउँछन् थाहा छैन। यहाँभित्रको एसटिएस रक गार्डनभित्र छु र एसटिएस रक गार्डनभित्रको यो दृश्यहरूमा देखाइरहेको छ। अत्यन्तै सुन्दर बनेको छ यो ठाउँ। यहाँ पनि फेस होल राखिएको छ, फुलथुङ्गे रानी भनेर। यहाँ पनि यो फेस होल चाहिँ राम्रै छ। यसको स्पोन्सर बाई एडिल राई भन्ने लेखेको छ, शैलेश।
दिवा अधिकारी। यो पनि फुटिसकेको रहेछ। ल, यो कसरी फुट्यो? यो फेस होलहरू फुटिसकेको छ। ल, अहिले यो डस्टबिन भरेर बाहिर यसरी फोहोरहरू चाहिँ गइरहेको छ, खेर गइरहेको छ। यो कहिले उठाउँछन् थाहा छैन। यो स्थानीय सरकार धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको यो एसटिएस रक गार्डनभित्रको दृश्य। यो डस्टबिन भरिएर बाहिर यसरी फोहोरहरू झकेको छ। यो अहिले एसटिएस रक गार्डनभित्रको दृश्यहरू मैले देखाइरहेको छु। धेरै लामो समयपछि यहाँको संरचनाहरूको पछिल्लो अवस्था बारेमा यहाँलाई जानकारी गराइरहेको छु। अत्यन्तै सुन्दर बनेको यो पार्कमा भित्र के छ पछिल्लो अवस्था भन्ने जानकारी गराउनको लागि भिडियो सम्प्रेषण गरिरहेको छु। अलिकति व्यवस्थापन गर्नका लागि केही सहज भएको स्थिति छैन कि भन्ने मैले अनुमान गरेको छु, किनकि यो अत्यन्तै सुन्दर बनेको छ यो पार्क। यो पार्कभित्र केही व्यवस्थापन गर्नका लागि चाहिँ असहज भएको हो कि भन्ने छ। अलिकति डस्टबिन भरिएको छ, यो डस्टबिनलाई व्यवस्थापन गरिएको छैन। अब यहाँ फेरि अर्को फेस होल म यहाँलाई देखाउन चाहन्छु। यो दिवा अधिकारी वाइफ, यो फेस होल यहाँ पनि यो श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर लेखिएको छ। यो बोर्ड छ, यो बोर्ड यसको पनि छेउमा अलिकति यसरी टुटफुट भएको छ, यस्तो भएको छ। यो पनि फेस होल कति सुन्दर छ। यहाँ बिचमा ड्याममै फुटेको छ है, यसरी यो फुटेको छ। यो अलिकति भिजिटरहरूलाई पनि केही जानकारी गराउनु पर्ने आवश्यक मैले ठानेको छु। यो धरान मूर्ति कलाघरले निर्माण गरेको यो फेस होल छ। यो फेसमा यिनीहरू आफ्नो फेसहरू हालेर यसरी यहाँ दुई महिला, ए, दुई पुरुष एक महिलाको यहाँ हामी तस्बिर देख्न सक्छौँ। यो यसरी मिलेर श्रम गर्नुपर्छ भन्ने सन्देश दिइरहेको यो फेस होल पनि अलिकति त्यस्तै अवस्था छ। यहाँ टुटफुट भइसकेको छ, यस्तो अवस्था छ। यहाँनिर निर्माण भएका स्ट्याचुहरू अत्यन्तै सुन्दर छन्, तर अलिकति व्यवस्थित गर्नुपर्ने अवस्था रहेको छ। यहाँनिर यसरी राम्रै छ सबै समग्रमा पार्क, तर अलिकति व्यवस्थित रूपले अझै पनि बनाउन सकिएको अवस्था छैन कि भन्ने छ। यी यहाँनिर यो कुर्सी, यो फलैँचामै यहाँनिर यसरी फोहोर, यो खाली बोतल र के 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 यहाँनिर छोडेको छन् पर्यटकहरूले। यहाँ घुम्न आउने पर्यटकहरूलाई चाहिँ पूर्ण रूपमा यहाँको सरसफाइ र नियमहरूलाई पनि केही पालना गर्नुपर्नेको लागि उहाँहरूलाई केही सचेत गराउनु पर्ने जरुरी रहेको भन्ने मैले बुझेको छु। एसटिएस रक गार्डनभित्रको दृश्य मैले सम्प्रेषण गरिरहेको छु। सुन्दर बनेको छ यो ठाउँ, तैपनि यस्तो अवस्थामा छ। यहाँनिर यो शिला राखिएको रहेछ। यहाँनिर यो सबै डोनर एसटिएस रक गार्डनको आर्थिक सङ्कलन, आर्थिक दाताहरूको नाम यहाँनिर राखिएको छ। यहाँनिर यो चाहिँ टिकट काउन्टर रहेको छ। यो टिकट काउन्टरबाट पर्यटकहरू चाहिँ घुम्न आउनेहरूको लागि टिकटको व्यवस्थापन भइरहेको छ। यसरी एसटिएस रक गार्डन यो चाहिँ टिकट घर रहेको छ। यहाँबाट पनि यहाँले टिकट लिन सक्नुहुनेछ। यो चाहिँ धरान वार्ड नम्बर 13 र 20 जोड्ने पक्की पुल रहेको छ र यो पक्की पुलमा दैनिक जसो पर्यटकहरू यही मार्ग हुँदै आउने गर्दछन्। संस्कृति पार्क जाने एकमात्र पुल रहेको छ। धरानको अत्यन्तै व्यवस्थित र सुन्दर र ऐतिहासिक पार्क रहेको छ श्रमसस्कृति पार्क, जहाँ यहाँ निर्माण भएका संरचनाहरू पूर्ण रूपमा आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण भएको यो पार्कहरू हुन्। र आजलाई यही भिडियोलाई अन्त्य गर्न चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई कस्तो लाग्छ आफ्ना सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।